आज चाहिँ 2081 साल वैशाख महिनाको 17 गते सोमबार। म अहिले उदयपुर जिल्लाको यो नेपाल पत्रकार महासङ्घ शाखा कार्यालयको यो भवन परिसरमा मैले रोपेको यो फलफुलहरूको आज धेरै लामो समय, धेरैभन्दा म करिब एक महिना जति म बिरामी भएर काठमाडौँ र इक्जामले गर्दा काठमाडौँ गएको थिएँ र आएर आज यो गोडगाडन गर्दैछु। यो भेन्टा यहाँ रोपेको छ, भेन्टा यस्तो छ, धेरै फलफुलहरू छ। भेन्टा फुलहरू पनि फुलेको रहेछ। यो अस्ति मैले बिरुवा हानेर गएको थिएँ, यति राम्रो फुल। टमाटर कुहे छ, यो प्याज पनि फलेछ हौ। ल हेर्नुहोस्, प्याज यत्रो यत्रो फलेछ है। प्याजको यो उठाएर लाने हो। प्याज थुप्रो फलेको छ, प्याज राम्रो प्याज फलेको रहेछ। ए, प्याजलाई नै पहिले झारो खोल्नु पर्ला। प्याज राम्रो फलेको छ, प्याज राम्रो फलेको रहेछ। आमामामा, राम्रो फलेछ प्याज त। हेर्नुहोस् कस्तो भएछ। यो मैले रोपेको आँप हो। आज 2081 साल वैशाख महिनाको 17 गते सोमबार। हेर्नुहोस्, आँप यत्रो भएछ। माथि पनि रोपेको छ आँप। हामीले भुइँकटर योहरू हालेको थियौँ। अब यहाँ हामी हेर्छु, खोजी यति गर्छौँ। यहाँ मैले ड्रागन फ्रुट रोपेको थिएँ। ड्रागन फ्रुट अहिले यस्तो भएछ। आँख, ड्रागन फ्रुट यहाँ यस्तो छ। ड्रागन फ्रुट यो मैले बिरुवा हेरेर ल्याएको थिएँ। के अरे यो अझ उको के छ ड्रागन फ्रुट अलिकति हेर्नुहोस्, यहाँ छ ड्रागन फ्रुट, ड्रागन फ्रुट, ड्रागन फ्रुट, मैले रोपेको ड्रागन फ्रुट। फुलहरू पनि छ। यो भुइँकटर हो, हाम्रो बिन्द्रले रोपेको, बिन्द्र राईले। यो चाहिँ किराँत राई पत्रकार सङ्घले रोपेको फुलहरू हो। अहिले हामी गोड्छौँ। यो हाम्रो चाहिँ फलफुल तरकारी। यो झारले निकै खान्छ, अब झार मैले रोपेको भेन्टा यहाँ फलेछ। यहाँ यत्रो भेन्डा फलेछ। खोइ कहाँ गयो? सयपत्री फुलहरू फुलेछ। सिसा छ, सिसा भेन्टा फलेछ। प्याज। अर्ग्यानिक प्याज हो। प्याज। यो मैले रोपेको प्याज। प्याज फलेछ। प्याज फलेको हेर्नुहोस्।